देशभरका सम्पूर्ण सरकारी अफिसहरूमा चाहिँ आगजनी र तोडफोड लगायतका लुटपाटका घटना समेत भएको थियो र यति बेला हामी चाहिँ बबरमहल स्थित यो काठमाडौं जिल्ला अदालतमा आइपुगेका छौँ र यहाँ आउँदाखेरि त्यो जुन 24 गतेको घटना थियो, 24 गते यहाँ पनि यो काठमाडौं जिल्ला अदालतमा आगजनी, लुटपाट लगायतका घटनाहरू भएको थियो भने यहाँका सम्पूर्ण जुन चाहिँ महत्त्वपूर्ण कागजातहरू पनि आगजनी आगलागी गराइएको अवस्था थियो र अहिले हामी यहाँ आउँदाखेरि चाहिँ यहाँको सुरक्षाको निकै नै कडाइका साथ यहाँ चाहिँ सुरक्षित बनाउन प्रयास भएको छ भने यहाँ चाहिँ नेपाली सेना लगायतका नेपाल प्रहरीहरूको पनि उपस्थिति रहेको छ यसको सुरक्षाको लागि भने यहाँको अवस्था अहिलेको अवस्थामा काम कारबाहीहरू कस्तो भइरहेको छ र यहाँको काम कारबाही कहिलेदेखि सुरु हुन्छ भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ यहाँ यो काठमाडौं जिल्ला अदालतका सूचना अधिकारी हुनुहुन्छ दीपक श्रेष्ठ। हामी उहाँसँग कुराकानी गर्नेछौँ र यहाँको कुन कुन स्थानहरू कतिसम्म जलेका छन्, कतिसँग प्रभावित बनेको छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद।
यो हाम्रो अब जिल्ला अदालत यो कति बजीबाट यो आगजनीहरू सुरु भयो, आक्रमणहरू त्यो दिन 24 गतेको दिन के के भयो?
24 गते हामी अब अघिल्लो दिन निषेधाज्ञा भएको हिसाबले अब निषेधाज्ञा भए पनि कर्फ्यू भए पनि अब यहाँ बन्दीको काम त म्याथपको काम गर्ने हिसाबले एक नम्बर श्रीमान, त्यसै गरी सेसेदार, प्रशासनको कर्मचारी र केही फाँटको कर्मचारीहरू पनि आएको थियौँ। अब म्याथपको चाहिँ अब अभियुक्तहरूलाई ल्याउन सक्ने अवस्था छैन भनिसकेपछि अब उहाँहरूले डकुमेन्ट लिएर आएर हेर्दै थियौँ। अब अन्यत्र यो किसिमको घटना भइरहेछ भन्ने हामी अपडेटेड त भइरहेको थियौँ, तथापि अब अदालतमा यो किसिमको घटना होला भन्ने हामीले त्यो अपेक्षा गरेनौँ। हामी नियमित काममै लागिरहेको थियौँ। तर करिब करिब 2 साढे 2 बजीतिर चाहिँ अब सिंहदरबार गेटमा यस्तो भयो अरे, प्रवेश गर्यो अरे भन्ने भइसकेपछि हामी असजग भयो र हामी त्यहाँबाट निस्क्यौँ। हामी निस्केको करिब 10, 15, 20 मिनटपछि त यहाँ चाहिँ करिब करिब चाहिँ यहाँ अब आगजनीको घटना सुरु भएछ। 3 बजे जस्तो लाग्छ मलाई यहाँ सुरु भएको। हामी निस्केपछि 10-15 मिनटपछि त्यो घटना सुरु भएको हो। हामीले अब अहिले चाहिँ हामीले अब नियमित कर्मचारीहरू सबै उपस्थित हुनुहुन्छ, हामीले हाजिरै गरेर चाहिँ गरेका छौँ भने अब यो हाम्रो मूल भवन यो रह्यो। अब यो भवनमा त हामीलाई अब रेड स्टिकर टालेको छ प्रवेश नगर्नु भनेर, तथापि हामीले चाहिँ अब यो अदालतको सबैभन्दा ठुलो मिसिल रहने त्यो मिसिललाई चाहिँ अब जति अब फाँटहरू जलेर नष्ट भएको छ त्यसमा बाँकी रहेका मिसिलहरूलाई तत् नै अब मुचुल्काएर उठाएर हामीले त्यहीँ नै सुरक्षित राखेका छौँ र भित्र निषेध प्रवेशमा चाहिँ निषेध गरेका छौँ। हजुरहरूले आर्मीहरू प्रहरीहरू सुरक्षा दिएको देखिरहनु भएको छ भने जति पनि सुरक्षित फाँटहरू छ, जहाँ तोडफोड भएन, जहाँ चाहिँ आगजानी भएन, त्यो फाँटमा हामीले त्यसमा चाहिँ सम्बन्धित फाँटका कर्मचारीहरू, सुपरिवेक्षक र मान्य न्यायाधीशज्यूहरू समेतको रोहबरमा चाहिँ त्यो मिसिलहरूलाई सुरक्षित राखेर अहिले हामीले चाहिँ ती मिसिलहरू त्यहीँभित्र नै छन्, सुरक्षित छ। र अब अहिलेको हाम्रो काम भनेको मेन यो सरसफाइ र अब यो दसैँपछि अब जस्तै फेरि अदालत अब आजबाट बिदा हुँदैछ, प्रशासन र चाहिँ एकाध अब मान्य न्यायाधीशज्यूहरू बाहेक अरू बिदामा हुनुहुन्छ। तथापि अब हाम्रो म्याथप सिडिआर रिपोर्ट भन्छ, त्यसपछि अब पक्राउ पुर्जीको कुराहरू, अनुमतिका कुराहरू अनि अभियोगसहित प्रतिवादीलाई ल्याएको अवस्थामा हामीले थुनचेक पनि अहिले पनि चलिरहेको छ हाम्रो दुईटा। र सम्पूर्ण मान्य न्यायाधीशज्यूहरू, सम्पूर्ण कर्मचारीहरू आएर चाहिँ हामीले यहाँ अब कसरी अब चाहिँ यो विपदलाई, यो सङ्कटलाई कसरी अब चाहिँ रेस्पोन्स गर्ने भनेर श्रीमानहरूको संयुक्तमा सम्पूर्ण श्रीमानहरू समिटिने गरेर 9वटा समिति बनेको छ। त्यसमा विविध समितिहरू छन्। मिसिल अब रिभाइभ गर्ने होइन, त्यसपछि आएर चाहिँ अब यो विभिन्न अब यो भौतिक चाहिँ विकल्पहरू खोज्ने कुराहरू विभिन्न समिति 9वटा छ। त्यो समितिले अहिले काम गरिरहेको छ।
यो अलिकति यो संरचनाहरू कहाँ कहाँ क्षति पुगेको छ देखाउन सक्नुहुन्छ हामीलाई?
हाम्रो यो मूल भवन भयो होइन, अब यस मूल भवनको हाम्रो तलपट्टि अभिलेख शाखा छ होइन, जहाँ हाम्रो सम्पूर्ण अब यो यसमा चाहिँ तल अभिलेख शाखा चाहिँ अब त्यहाँ हाम्रो कुनै पनि मिसिलहरू रहेन, सम्पूर्ण नष्ट भयो। बाहिरबाट हेर्ने हो भने यो देख्न सक्नुहुन्छ। अब यतापट्टि घुमेर हामी जाउँ।
यो के थियो यसमा पनि बोर्ड थियो होला?
यसमा हाम्रो यो डिजिटल बोर्ड थियो, यता देख्न सक्नुहुन्छ।
ए,
यो हाम्रो फिराद र अभियोग शाखा होइन, दायरी शाखा भन्छौँ हामी, यो पनि जलेर पूर्ण नष्ट भएको छ। अब यसै गरी भित्र हेर्ने हो भने अब हाम्रो यो ग्राउन्ड, योभन्दा तलपट्टि चाहिँ हाम्रो अन्डरग्राउन्ड अभिलेख हो, त्योभन्दा यतापट्टि हेर्ने हो भने यो ग्राउन्ड फ्लोर
यसमा कुनै पनि अब बत्ती सत्ती के पनि छैन अब।
यहाँ तपाईँको छैन। जुन हाम्रो ट्रान्सफर्मर छ, ट्रान्सफर्मर नै तपाईँको ड्यामेज छ।
हजुर
हामीले हाम्रो चाहिँ यो नेपाल विद्युत प्राधिकरणबाट चाहिँ प्राविधिकहरूलाई बोलाएर चेक जाँच गरायौँ।
हजुर, ए सम्पूर्ण रूपमा जलेर यो जस्तै भइसक्यो, केही बाँकी रहेन यहाँ भएको होइन कागजातहरू।
जलेको छ, यहाँ केही पनि बाँकी छैन, बाँकी छैन। अब यो तपाईँले यहाँ यो खाल्टा खाल्टो परेको छ, यसको तलपट्टि भनेको अभिलेख हो, जहाँ करिब 5,20,000 मिसिलहरू थिए।
हजुर
तीमध्ये अब हामीले चाहिँ केही मिसिलहरू चाहिँ उतापट्टि स्थानान्तरण गरेका छौँ, अलि पुरानो मिसिलहरू तेस्रो भवनमा त्यो मिसिलहरू बचेका छन्।
हजुर।
अब यो पार्केटिङहरू सबै उकेको छ। यो अब तलपट्टि खाल्टो पनि रडहरू देखिएको छ, यो सबै तलको आगो हिटले,
ए तल पनि आगो लगाइदिएको हो?
मेन तलको आगोले यो माथि भेटेको हो मिसिल तलपट्टि।
ए यो सबै यो यसरी यो सबै यो नि सबै निक्लेछ होइन?
यो ग्राउन्ड
ग्राउन्ड फ्लोरमा चाहिँ के छ?
यसमा हाम्रो यस्तो थियो यो हो, तपाईँ उता नजानुहोस्, यो अलिकति यसमा हामीलाई त यहाँ प्रवेशै नगर्नु भनेको छ।
यो पनि यो त पुरै हल्केको छ। तपाईँ
तथापि अब यो भएका घटनालाई अब देखाउन हजुर आउनु भएको छ। हाम्रो यो तलभन्दा तल यो ग्राउन्ड, यो चाहिँ ग्राउन्ड फ्लोर भयो, जहाँ चाहिँ हाम्रो यो प्रशासनिक चाहिँ कोठाहरू होइन, यो प्रशासनिक कोठाहरू भए। त्यसै गरी अब हाम्रो अभियोग र फिराद शाखा यहाँ थियो, जहाँ मुद्दाको सुरुवात हुन्थे। त्यसै गरी हाम्रो यो लेखा शाखा होइन, अब तहसिल फैसला जति पनि कार्यान्वयन हुने तहसिल शाखाहरू, त्यसमा चाहिँ आगजनी भएन, तर तोडफोड र हाम्रो केही त्यहाँको सामानहरू चाहिँ त्यहाँ छैनन्। अब ती लुटपाट नै भयो होलान् भन्ने अनुमान छ हामीलाई होइन। हाम्रो झ्यालहरू ढोकाहरू सबै तोडिएको अवस्थामा छ। अब योभन्दा तलपट्टि जहाँ अहिले यता भर्याङबाट तल जाने ठाउँ छ, त्यहाँ चाहिँ अब यो सबै मिसिलहरू काम सम्पन्न भएका मिसिलहरू त्यहाँ गएर बस्थे, स्टोर हुन्थे। त्यो मिसिलहरूमा चाहिँ सम्पूर्ण क्षति छ, त्यहाँ केही पनि छैन। त्यहाँ तपाईँको दराजहरू अलि सुरक्षित र अलि सजिलो हुने तरिकाका चाहिँ उहरू थिए, मिसिनहरू थिए होइन, दराजहरू थिए, ती पनि सबै नष्ट भएको छ।
ए लुटपाट पनि भएको थिएन?
अब तोडफोड जहाँ आगजनी भएको छैन त्यहाँ पनि तपाईँको चाहिँ यो इलेक्ट्रोनिक डिभाइसहरू होइन, प्रिन्टर, फोटोकपी, तपाईँको स्क्यानर, ठुल्ठुलो डुप्लेटका मिसिनहरू सबै तोडफोड भएर छैनन्। तपाईँको चाहिँ हामीले ठुल्ठुलो अहिलेको अब तपाईँको यो भिडियो कन्फरेन्स मार्फत पनि तपाईँको अहिले काठमाडौं जिल्ला अदालतले सुरुवात गर्दै थियो तपाईँको बकपत्र बहसहरू। अब ती पनि तपाईँको अहिले रहेको अवस्था छैन, नभइसकेपछि पक्कै पनि लिएर जानुभयो होला भन्ने हामीलाई अनुमान छ होइन। त्यसको लागि चाहिँ हामीले सूचना पनि जारी गरेका छौँ, कसैले त्यो त्यसै लिएर जानुभएको छ, कसैले पाउनुभयो भने फिर्ता गरिदिनु होला भनेर हामीले सूचना पनि जारी गरेका छौँ र एउटा दुईवटा चाहिँ हामीलाई फिर्ता पनि भइरहेको छ र हामीले अपेक्षा छ, भिडियोहरू क्लिपहरू देखिरहेको छ होइन, प्रहरीले अनुसन्धान पनि गरिरहेको अवस्था छ, त्यस कारणले सम्भवतः त्यो क्रममा फिर्ता हुन्छ भन्ने अनुमान गरेका छौँ।
जस्तै अदालतमा त अब विचाराधीन मुद्दाहरू पनि हुन्छ, त्यही अनुसारको कागजातहरू पनि हुन्छ। कस्तो खालको कागजातहरू कि लुटपाट भएको, हराएको, जलाएकोहरू कस्तो कस्तो खालको छन्?
होइन, यस्तो छ, सामान्यतया अब अदालतमा अलि महत्त्वपूर्ण मिसिल नै हुन्छन् होइन अदालतमा। अब चालु मिसिल हाम्रो अब फाँटहरूमा हुन्छन् चालु मिसिलहरू चाहिँ। अब चालु मिसिलको हकमा हाम्रो 1 नम्बर फाँट, त्यसै गरी 6 नम्बर अनि 9 नम्बर र 13 र 21 र 15 को पनि श्रीमानको चेम्बर, हाम्रो श्रीमानहरू बस्ने चेम्बर हुन्छ, जहाँ चाहिँ श्रीमानहरूले अङ्ग पुगेका चाहिँ मिसिलहरू फैसला गरेर बसेका हुन्छन् पूर्ण पाठको लागि तयार हुनको लागि। त्यो मिसिल पनि जलेको छ भने श्रीमानको राय किताब पनि जलेको छ, त्यस्तो छ। अब चालु मिसिलमा तपाईँको सामान्यतया अब यो अङ्ग पुर्याउँदै गरेका होइन मिसिलहरू जल्ने हुन्, अब त्यो ती अब आफैमा महत्त्वपूर्ण हुन्छन् ती मिसिलहरू। अब त्यस कारणले तल अभिलेखमा हुने भनेको चाहिँ सम्पन्न भइसकेका तर कार्यान्वयनको चरणमा रहेका मिसिलहरू हुन्, ती पनि महत्त्वपूर्ण हुनुभयो। त्यस कारणले अब अदालतलाई चाहिँ अब एक हिसाबले ठुलो क्षति अहिले चाहिँ आइपरेको अवस्था छ।
यत्रो आगो लागि भइसक्यो, लुटपाट, यत्रो घटना, यो अब पुरै कामै नलाग्ने जस्तो भइसक्यो यो होइन। अब आधी ठाउँमा त बाँकी होला, आधी ठाउँमा पनि बाँकी नभएको अवस्था छ, डकुमेन्टहरूदेखि लिएर सबै होइन, संरचना नै छैन। अब चाहिँ कहिलेदेखिबाट काम कारबाही सुरु गर्न सकिन्छ र यो भवन चाहिँ काम लाग्ने कस्तो खालको सूचनाहरू पाउनु भएको छ हजुर?
यस्तो छ, हामीले फर्स्ट डेबाट नै हामीले सर्वोच्चको प्राविधिक टिमलाई बोलायौँ। त्यसपछि उहाँहरूबाट मात्र त्यो सम्भव नहुने भइसकेपछि उहाँहरूले चाहिँ इन्जिनियरिङ एसोसिएसन र यसै गरी सहरी विकास तथा भवन निर्माण, जहाँ चाहिँ अब योसँग सम्बन्धित प्राविधिकहरू चेक जाँचको लागि हुनुहुँदो रहेछ, हामीले उहाँहरूसँग समन्वय गऱ्यौँ, पत्राचार गऱ्यौँ। त्यसपछि उहाँहरूलाई बोलाएर हामीले चाहिँ यो सबै देखायौँ, हाम्रो अदालतको नक्सा देखाएर, स्ट्रक्चरको नक्सा देखाएर जहाँ जहाँ क्षति भएको छ उहाँहरूले हिजोसम्म पनि आएर सबै गर्नुभएको छ। सम्भवतः आज हामीलाई प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन आउँदैछ। अब यो भवनलाई रेट्रोफिटिङ गरेर चलाउन मिल्छ अथवा यसको वैकल्पिक अरू कुनै उपाय गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा त्यो प्रारम्भिक प्रतिवेदन आएपछि मात्र थाहा हुन्छ। तथापि हामीले अब यो आज अन्तिम दिन भए तापनि सबै सम्पूर्ण मान्य न्यायाधीशज्यूहरू र कर्मचारीहरू हामी बसेर चाहिँ अब दसैँको भोलिपल्टबाट चाहिँ कम्तीमा पारिपट्टि दोस्रो भवनमा रहेका फाँटहरू र यहाँबाट चाहिँ केही फाँटहरू हामीले पारी चाहिँ तत्कालीन होइन केही चाहिँ अल्पकालीन अवस्था के अरे चाहिँ व्यवस्था गरेर चलाउन सकिन्छ कि भनेर हामीले चाहिँ अहिले भर्खर पनि हजुरले देख्नुभयो, हामीले त्यहाँ चाहिँ दराजहरू सारिरहेका छौँ। अब त्यस्तो दसैँको भोलिपल्ट हामी अदालतले दिन सक्ने हामी नियमित सेवा चाहिँ कम्तीमा न्यूनतम आंशिक सेवा चाहिँ हामी प्रवाह गर्ने गरेर हामी लागि परिरहेका छौँ। सम्पूर्ण मान्य न्यायाधीशहरूको जुन समिति छ त्यो समिति लागिरहेको छ। सर्वोच्च अदालतसँग हामी र उच्च अदालत पाटनसँग हामीले स्रोत र हामीलाई अपुग भएको जे जे हाम्रो क्षति भएको छ त्यसको विवरणसहित हामीलाई न्यूनतम सेवा प्रवाहको लागि आवश्यक पर्ने सामग्री पनि हामीले माग गरिसकेका छौँ। र आज मात्र पनि शेषदारज्यू सर्वोच्चबाट चाहिँ केही यो अब स्रोत सुनिश्चितताको लागि सेवा प्रवाहको लागि चाहिँ छलफल गरेर आउनु भएको छ। सम्भवतः आशा गरौँ कि दसैँ पश्चात चाहिँ हामीले न्यूनतम सेवाहरू सुचारू गर्न सक्छौँ भन्ने हामीले चाहिँ त्यो किसिमको तयारी गरिरहेछौँ।
उहाँ हुनुहुन्थ्यो यो काठमाडौं जिल्ला अदालतका सूचना अधिकारी दीपक श्रेष्ठ हुनुहुन्थ्यो। र जति पनि यो जेनजीको आन्दोलन थियो 23 गते र जुन चाहिँ त्यो आन्दोलन उग्र बनिसकेपछिको 24 गतेको जुन भिडले चाहिँ यो स्थानमा चाहिँ पूर्ण क्षति बनाएको अवस्था छ भने यो काठमाडौं जिल्ला अदालतको विभिन्न तलामा चाहिँ आगजनी र तोडफोड लगायत लुटपाटको घटना पनि भएको थियो र यसै कारण पनि यहाँ चाहिँ काम कारबाही सुरु गरिएको अवस्था छैन भने यो कम्तीमा पनि यो सबै काम कारबाही चाहिँ सम्भवतः दसैँ पछाडि मात्रै सुरु हुने सम्भावना मात्रै देखिएको भनेर पनि यहाँका कर्मचारीहरूले हामीलाई भन्नुभएको छ। र अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, जिल्ला अदालत काठमाडौँ।